दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी टि२० विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ। एन्थोनी मोस्का र जस्टिन मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी गरेपछि नेपालले दिएको 124 रनको लक्ष्य इटलीले 12.4 ओभरमा पुरा गरेको हो। टि२० विश्वकपमा नेपाल पहिलो पटक 10 विकेटले पराजित भएको हो। दर्शकवृन्द, समूह सीमा रहेको नेपालको यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमै दुई पटकको टि२० विश्वकप विजेता इङ्ल्यान्ड विरुद्ध 4 रनले पराजित भएको थियो नेपाल। लगातार दुई हारपछि अङ्कविहीन नेपालको सुपर 8 सम्भावना निकै कमजोर बनेको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पराजित भएको इटलीले भने टि२० विश्वकपमा आफ्नो पहिलो जित हात पारेको छ। यस संस्करणमा डेब्यू गर्ने एकमात्र टोली इटलीले विश्वकपमा आफ्नो दोस्रो खेलमा पहिलो जित हात पारेको हो। इङ्ल्यान्ड विरुद्ध ठूलो स्कोर पछ्याउँदा पनि नेपालले उत्कृष्ट ब्याटिङ गरेको भन्दै विश्वभरबाट प्रशंसा भएको थियो। तर इटली विरुद्ध भने नेपालको ब्याटिङ साँच्चै भन्ने हो भने दर्शकवृन्द, नेपालले ब्याटिङ निकै नै खराब प्रदर्शन गरेको थियो। ब्याटिङ विकेट उनीहरूले जुन इटलीका खेलाडीले लिएका होइनन् कि हाम्रो खेलाडीले विकेट दिएको जस्तो फिल भइरहेको थियो हाम्रो खेलाडीहरूले ब्याटिङ गर्दा। त्यस्तै बलिङमा पनि हाम्रा खेलाडीहरू निकै नै चुकेका छन्। इटलीका मोस्का दाजुभाइ एन्थोनी र जस्टिनले लक्ष्य पछ्याउने क्रममा उत्कृष्ट सुरुवात दिलाएका थिए। मोस्का ब्रदर्सले 6 ओभरको पावर प्लेमै 68 रन बनाउँदै इटलीको जितको आधार तयार गरेका थिए। दुवैले 11औं ओभरमा आफ्नो अर्धशतक पुरा गरेका थिए। सन्दीप लामिछानेले बलिङ गरेको उक्त ओभरको चौथो बलमा जस्टिनले सिंगल लिएर अर्धशतक। त्यसअघि मुम्बईस्थित वाङखडे स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा 123 रनमा अलआउट भएको थियो। इटलीको स्पिनरको उत्कृष्ट बलिङ सामु नेपाली ब्याटरहरूले सङ्घर्ष गर्दा पुरा ओभर समेत ब्याटिङ गर्न सकेन। नेपालको लागि आरिफ शेखले सर्वाधिक 27 रन बनाएका थिए। रोहित पौडेलले 23 र आसिफ शेखले 20 रन जोडे। बाँकी खेलाडीहरूले 20 रनको आँकडा। करण केसीले केमियो इनिङ्स खेल्दै अभिजित 18 रन जोड्दा उपकप्तान दिपेन्द्र सिंह ऐरी 17 रन जोडे। नेपालबाट आशा गरिएका ओपनर कुशल भुर्तेल र पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गरेका लोकेश दुवैजना सिंगल डिजिट स्कोरमै आउट भएका थिए। नेपालको स्कोर 8 रन मात्र हुँदा ओपनर कुशल भुर्तेल व्यक्तिगत 5 रन बनाएर पहिलो विकेटको रूपमा आउट भएका थिए। पहिलो विकेट गुमेपछि कप्तान रोहित र आसिफ शेखले 41 रनको साझेदारी गर्दै नेपालको इनिङ्स बिल्ड गर्दै सेट भएका थिए। तर नेपालको स्कोर 49 हुँदा दुवै खेलाडी आउट भए। कप्तान रोहितले आज केही छिटो ब्याटिङ गर्दै 14 बलमा 2 छक्का प्रहार गरी 23 रन बनाएका थिए। अर्का ओपनर आसिफले 20 बलमा 20 रन जोड्दा 2 चौका प्रहार गरे। इटलीका विकेट किपर जिएन पिएरो मिडले निकै चलाकीपूर्ण तरिकाले आसिफलाई स्टम्प गराएका थिए। त्यसपछि उपकप्तान दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले नेपालको इनिङ्स सम्हाल्दै अघि बढाएका थिए। दर्शकवृन्द, चौथो विकेटका लागि यो जोडीले 44 रनको साझेदारी गरे। उपकप्तान दिपेन्द्रले 18 बलमा 17 रन बनाएर आउट भए। पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आक्रामक ब्याटिङ गर्दै सबैको प्रशंसा पाएका लोकेश बम भने आज 5 बल खेल्दै 3 रन बनाएर। त्यसपछि 17औं ओभरमा नेपालले 2 विकेट गुमायो। गुलसन झा 4 बलमा 3 रन बनाएर आउट भए भने उनलाई क्रिसन कालुक मागेले आउट गरेका थिए। सोही ओभरमा नन्दन यादव खाता नै नखोली आउट भए। त्यसपछि करण केसी र सन्दीप लामिछानेले 21 रनको साझेदारी गरे। करणले 11 बलमा अभिजित 18 रन जोडे। नेपालको इनिङ्सलाई दबावमा राख्न इटलीका स्पिनर हाबी भए। इटलीका स्पिनर मिलेर 4 विकेट लिएका थिए। इटलीका लागि लेग स्पिनर क्रिसन कालुक मागेले सर्वाधिक 3 विकेट लिए। यस क्रममा उनले 4 ओभरमा 18 रन समेत खर्चिए। यस्तै बेन्जामिन मानेन्टीले 4 ओभरमा 9 रन मात्र खर्चेर गत महिना अस्ट्रेलियामा भएको बिग बास लिगमा सिडनी सिक्सर्सबाट खेलेका उनी त्यस लगत्तै इटली टिममा प्रवेश गरेका थिए। टि२० विश्वकप अघि उनले जम्मा 3 विकेट लिएका थिए। आज नेपाल विरुद्धको प्रदर्शन उनको उत्कृष्ट बलिङको प्रदर्शन रहेको छ। दर्शकवृन्द, उनको प्रदर्शन निकै नै उच्च रह्यो र उनको प्रदर्शनले पनि नेपाललाई जिततर्फ उन्मुख गराएको थियो नेपाल विरुद्ध। अर्का स्पिनर जेजे स्मट्सले 1 विकेट लिए। यसबाहेक पेस बलर अली हसन र जसप्रीत अलीले नेपालका एक खेलाडी रनआउट भए। नियमित कप्तान वायन म्याटसने स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा घाइते भएपछि आज ह्यारी मानन्टीले इटलीको कप्तानी गरेका थिए। यो सँगै इटलीले पहिलो पटक विश्वकपमा सहभागिता जनाएर पहिलो जित निकालेको छ। यता नेपाल भने स्तब्ध हुन परेको छ। यसअघि समूहमा नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको हार बेहोरेको थियो। इटली पनि स्कटल्यान्डसँग पराजित भएको थियो। दुवै टोलीले आफ्नो पहिलो खेल गुमाएकाले आजको खेल जितको महत्त्वपूर्ण रहेको थियो दुवै टिमको लागि। नेपालले अब आइतबार वेस्ट इन्डिजसँग र मङ्गलबार स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। दर्शकवृन्द, आजको खेलमा नेपालको बलिङ र ब्याटिङ दुवै निकै नै फितलो रह्यो। नेपाली खेलाडीहरू चल्नै सकेनन्। यसले गर्दाखेरि पनि आज हार बेहोर्न बाध्य भयो नेपाली टोली र ठूलो झट्का लाग्यो। अब सुपर 8मा पुग्नको लागि नेपाललाई निकै नै चुनौती रहेको छ। अब आगामी दुईटै खेल जित्नै पर्ने इटलीलाई भने सुपर 8मा पुग्नको लागि केही सहज भएको छ।
यहाँहरूले चाहिँ आजको खेल कुन रूपमा हेर्नुभयो? नेपाली खेलाडीहरूको प्रदर्शनलाई यहाँले कुन रूपमा मनन गर्नुभएको छ? जस्ताको तस्तै आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।